खासै राम्रो त बनाएको छैन मैले। हेलो सेवा से मुना हौवा, welcome to my new another one video. म जहिले बिर्सिन्छु घरबाट स्टार्ट गर्नु भिडियो भनेर, हतारमा निकाल्छ मलाई मेरो बुढाले। अनि आधी बाटोमा आएर भिडियो बनाउँदैछु। हामी चाहिँ आज के गार्डन बाहिर घुम्न जाँदैछौँ। अनि अहिले चाहिँ एक्ज्याक्ट भन्नुपर्दाखेरि यहाँ आइपुग्यौँ। सबै यस्तो रहेछ यता मान्छे त आज त सब। मेरो बुढाले चाहिँ मलाई पर्खिँदै हिँड्दैछ। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अहिले एक्ज्याक्ट यहाँबाट आयौँ। उफ, यति हिँड्दै म स्यास्या भएँ। आज मान्छेहरूको चाहिँ फेरि भिड छ है, किनभने आज यहाँको छुट्टी हो नि त, अनि त्यही भएर।
केही बोल्दैनौ त? तल्लो साइडबाट हिँड।
यो चाहिँ यस्तो रहेछ है। अनि अब यो नाइटमा चाहिँ अलिक राम्रो बलेर राम्रो देखिने रहेछ। हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। त्यस पछाडि नेपालको जस्तै ढुङ्गा।
यस्तो सुटिङ हो कि फोटोसुट।
यता के छ?
फुल हो।
बाँसहरू, ढुङ्गा।
दिउँसो भने खासै गर्मी त छैन रहेछ। दिउँसो भए पनि खासै गर्मी छैन। लायन दुईटा।
यत्तिकोसम्म चाहिँ छु क्या भयो, मेरो राशि भयो यो भनेको। लाइन हो लाइन।
ढुङ्गा फुलै फुल ठाउँमा। आइपुग्यो यहाँबाट। त्यसपछि यहाँ जाने हो पहिला चाहिँ यहाँ छिर्छौँ हामी। ल हिँड कान्छी।
यताबाट जाने।
यहाँनिर चाहिँ यस्तो रहेछ।
के गरेको नि?
चाइनिजको यो पहिला पहिला के के हो। अब यता। जल गइडा के अरे।
फाइनल्ली। ओहो। वाउ। वाउ। मेरो बुढा नाच्छ होला हौ आज। यस्तो रहेछ है साथीभाइहरू, हेर्नुहोस् त, यहाँनिर फोटो खिच्ने मान्छेहरूको लाइन छ।
खासै खोल।
बुढा बुढा कस्तो पहाड हेर्नुहोस् त साथीभाइहरू, लालीगुराँस यो त नि, यो छ नि, यो के पो त्यो हाम्रो गाउँतिर हिलोले खाएकोमा लगाउने यो पनि रहेछ, हेर्नुहोस् त।
ढोग्रे।
वाउ, ढोक्रे फुल पनि रहेछ, लालीगुराँस। वाउ,
घाँटै फोटो। धुपीमा धुपी हौ, धुपीमा फोटो खिच्ने।
सल्लाह होइन, धुपी। गेट के पो यसलाई त के पो भन्छ?
यो त पुरै लेकमा हुन्छ क्या, के अरे हामीले दुधको कोही केमा हाल्छ क्या।
यो लेकमा हुने क्या पुरा। पुरा मलाई लेकतिर आए जस्तो फिल भइरहेको छ। यहाँनिर सल्लाहहरू उतिहरू सबै रहेछ। बुढा यो रियल त होइन नि? यो रियल हो?
होइन,
ओए रियल जस्तो छ त।
होइन,
हेर्नुहोस् त, वा मलाई लाग्दैछ कि म पहाडको चिसानी ठाउँमा छु। के रहेछ यो? लेकतिर जस्तो छ है यो चाहिँ। ओहो, यो के हो? बुढा कस्तो लाग्दैछ त तपाईँलाई?
पहिला आइसकेको।
गरिदियो।
आइसकेको।
वाउ, मलाई त मस्त मन पर्यो है। लालीगुराँस पनि देखेँ मैले त। यो के के फुल हो? ओइ बुढा, यो त उयो होइन, के फुल हो यो नाम त? हजुर, यहाँ चाहिँ के अरे बुढा भन्नु त फेरि?
अहिले फोटोमा हेर न,
के हो फेरि यहाँ त के हो, पैसा हाल्ने हो कि के हो बुढा? बुढा यता पैसा हाल्ने कि के हो? पैसा हालिराखेको छ त यहाँ त।
पैसा हालेको रहेछ।
मैले सबै ठाउँहरू चाहिँ क्याप्चर गर्न सकिनँ, थोरै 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 चाहिँ मैले लिइरहेको छु कि भिडियो, तर बोल्न पनि बोलेको छैन। जस्ट तपाईँहरूले हेरेर हेर्नु होला। यहाँ चाहिँ विश्वकै सबै ठाउँकोहरू फुलहरू पाउने, के भन्छ नि, फुलहरू पाउँदो रहेछ। मलाई पनि थाहा थिएन, तर त्यस्तो भन्नुहुँदैछ मलाई मेरो बुढोले। देख्न सक्नुहुन्छ मान्छेहरूको भिड यति धेरै छ नि यहाँभित्र जानेको लाइन, यहाँबाट भित्र जाने रहेछ। के के हो के के मैले त हेरेर हेरिसक्न सक्न छ यो। अरूभन्दा नि फुलै फुल रहेछ बढी मान्छेहरू त है। अघि हामी त तलबाट आएको अनि यहाँ माथि चढेको। बुढो के हो यो?
Crystal mountain.
फेरि अब यहाँ जान लागेको छौँ। राम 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 राम, फुलै फुल फुलै फुल। हजुर।
यहाँ चाहिँ विश्वभर पाइने सम्पूर्ण किसिमको फुलहरू क्या।
सब अघि नै परेकोमा चाहिँ
यो चाहिँ फोरेस्ट हो, फुल हो, फुलकै टाइपको जङ्गल।
ओहो ओहो, फुलै फुलको बगैँचामा मेरो।
हामीले रोपेको छ गाउँमा।
कति धेरै प्लान्टहरू प्लान्टहरू प्लान्टहरू, तर मैले सबै चाहिँ क्याप्चर गर्न सकिनँ है त साथीभाइहरू, किनभने जहिले मेरो मोबाइलको चार्ज सकिन्छ।
यो त मुनि झऱ्यो नि त।
23% भइसक्यो। हामी अर्को ठाउँ पनि जानुपर्ने हुन्छ। ओहो, यो के हो यस्तो? महानुभावहरू हेर्नुहोस् त यता। ओहो भन्नु अरे क्या। म त हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे भएँ। ल त यहाँको चाहिँ यति नै हो, बाँकी चाहिँ अर्को ठाउँ गएर।
गार्डन्स बाई the बे हो यो चाहिँ, स्काई वे। यता यो मरिना बे फ्लोर्डन। यता अहिले यो यस्तो छ, भरे नाइटमा चाहिँ अलिकति चमकदार हुन्छ। ओके, अब यता ओसिबिसी स्काई वेतिर लाग्यो हामी चाहिँ। कान्छी गल्यो।
हिँड्दा हिँड्दा
ओके,
हुनुभन्दा धेरै हिँड्नु।
यतै छ। अझै आइपुग्यो गोल्डन स्काई वे। यो चाहिँ यस्तो छ, यहाँ लाइन छ, यहाँबाट वाकिङ गर्ने वाकिङ वाकिङ यतापट्टि।
यहाँ 15 मिनट मात्र ओन्ली। वाउ,
ए सरी सरी।
स्काई वे 15 मिनट, 15 मिनट त मैले। वाउ, आउनु है बुढा। माथिबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ, यस्तो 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 छ। अब लास्ट हाम्रो यो लास्ट घुम्ने, अब त्यस पछाडि यहाँबाट गइसकेपछि चाहिँ हामी घर जानुपर्ने हुन्छ। रात पनि परिसक्यो, तर मेरो बुढाले यहाँको पनि नाइट भ्यू हेर्ने भनिरहनु भएको छ। हेर्नुहोस् त साथीभाइहरू, नाइट भ्यू चाहिँ यस्तो राम्रो देखिँदो रहेछ नि त। त्यही भएर त्यत्रो मान्छेले वेट गरेको रहेछ नाइट भ्यू हेर्नको लागि। तर हामी चाहिँ अब घर जानुपर्ने, अघि अघि आएको हामी यहाँ हिँड्दा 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 गलेर थाकेको भइसक्यौँ। अब घर जाऊँ ल।
या जाने।
माथि फाइनल्ली नाइट भ्यू देखियो। औ बुढा, रमाइलो लागिरहन्छ कि के हो तपाईँलाई? हाँ, नाइट भ्यू हेर्ने सपना पनि पुरा भयो मेरो बुढाको है। कति राम्रो देखियो। ओ, यो पुल भाँचिँदैन?
लिमिट हुन्छ नि, कहाँ भाँचिन्छ।
यस्तो राम्रो छ नि, यस्तो राम्रो छ नि, हेर्नुहोस् त साथीभाइहरू। मैले धेरै बोलेको छैन ल।
त कि साथीभाइहरू, मेरो चाहिँ भ्लगिङ बनाउँदा बनाउँदै मोबाइलको चार्ज त सक्यो सक्यो, अनि मेरो मोबाइलको स्टोरेज पनि फुल भयो। त्यही भएर अब मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। त्यस्तो खासै राम्रो त बनाएको छैन मैले, जस्ट ठाउँहरूको थोडा थोडा राम्रो राम्रो लागेर मैले थोडा थोडा क्याप्चरिङ गरेको छु। अनि त्यस्तो राम्रो भ्लगिङ गर्ने त होइन, जस्ट पछिको फ्युचरको लागि मेमोरी हुन्छ भनेर बनाएको यो। त्यही भएर तपाईँहरूलाई कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि मैले भन्दा राम्रो चाहिँ।